तपाईँ अनम्युट गर्नुहोस् पहिला, साउन्ड आएको छैन।
Good morning sir.
Morning. ल भन्नुहोस् त रोल नम्बर।
17520898।
8। ओके, तपाईँले मलाई स्टिल स्ट्रक्चरको एडभान्टेज भनिदिनुहोस्।
स्टिल स्ट्रक्चरको एडभान्टेज त्यो यसको स्ट्रेन्थ चाहिँ बढी हुन्छ। अब यो स्ट्रक्चरबाट घरहरू बनायो भने के अरे ट्रान्सफर्मर एक ठाउँबाट अर्को ठाउँमा अनि गर्न मिल्छ। त्यसपछि यसको स्टिल स्ट्रक्चर स्ट्रेन्थ बढी हुन्छ। त्यसपछि फायरबाट यसलाई के अरे फायर रिडक्टेन्ट त्यही हो सर।
ओके, अब तपाईँले जस्तो स्टिल स्ट्रक्चर र आरसिसी स्ट्रक्चर मध्ये रिकमेन्ड गर्नुपर्दा कुन स्ट्रक्चर रिकमेन्ड गर्नुहुन्छ र किन?
के अरे स्टिल स्ट्रक्चर, अब स्टिल स्ट्रक्चर आरसिसी स्ट्रक्चरमा उ गर्दाखेरि स्टिल स्ट्रक्चर सर। अब स्टिल स्ट्रक्चर किनभने सर यसको इकोनोमिक, यसले इकोनोमिक नै हुनसक्छ।
हो र?
जस्तो कि सर अब आरसिसी घर बनायो भने सर, आरसिसी घर बनायो यसलाई डिस्ट्रोय गर्नु पऱ्यो भने धेरै इन्भेस्ट हुन्छ। अनि के अरे स्टिल स्ट्रक्चर भयो भने यसलाई के अरे अर्को ठाउँमा ट्रान्सफर पनि गर्न सकिन्छ। भनेपछि त्यो युटिलाइज हुनसक्छ स्टिल स्ट्रक्चर।
अनि इकोनोमिक स्टिल स्ट्रक्चर इकोनोमिक पनि हुने, राम्रो पनि हुने, अनि आरसिसी किन बनाइरहेछन् मान्छेले घर?
त्यो पनि यस्तो अब के अरे ठुल्ठुलो अपार्टमेन्ट जस्तो बिल्डिङहरू बनाउनु पऱ्यो भने आरसिसी नै हुन्छ। सानो सानो के अरे म्याक्सिमम् हाइटमा सानो लोड आइरहेको सानोहरूमा चाहिँ स्टिल स्ट्रक्चर युज गर्ने।
त्यसो भने त टावरहरू त झन् धेरै ठुल्ठुलो अग्लो अग्लो हुन्छ त घरभन्दा, त्यहाँ त स्टिल युज हुन्छ त। ओके, तपाईँले बोल्टको स्ट्रेन्थ निकाल्नु पऱ्यो भने कसरी निकाल्नुहुन्छ मलाई भनिदिनुहोस् त।
के सर बोल्टको स्ट्रेन्थ?
हो।
बोल्टको स्ट्रेन्थ अब त्यही सर सियरिङ फेलर अनि बियरिङ फेलरहरू कोडमा त्यो फर्मुलाहरू थियो नि, भिडिएसबी त्यो फर्मुला।
ओके, कसरी निकाल्नुहुन्छ फेरि रिपिट गर्नुहोस् त, तपाईँले भने अलि बुझिएन।
त्यो कोडमा सियरिङ के अरे सियरिङ फेलर छ नि, बियरिङ फेलर, त्यो भिडिएसबी निकाल्ने, भिडिएसबी त्यो फर्मुलाहरू युज गरेर निकाल्ने स्ट्रेन्थ।
अँ, फर्मुला भन्नुहोस् नि त, के युज गर्ने हो? मैले त त्यही सोधिरहेको तपाईँलाई।
ठ्याक्क फर्मुला सर, फर्मुला त याद छैन।
ओके।
ठ्याक्क फर्मुला सर थाहा भएन सर, त्यो कोडबाट हेरेर।
ओके, तपाईँले टेन्सन मेम्बरमा स्लेन्डरनेस रेसियोको पर्मिसिबल भ्यालु कति हुन्छ?
स्लेन्डरनेस रेसियोमा पर्मिसिबल यो नि थाहा भएन।
कम्प्रेसन मेम्बरको डिजाइन गर्दाखेरि तपाईँले बिल्डअप सेक्सन डिजाइन गर्ने भनेर कसरी थाहा पाउनुहुन्छ?
बिल्टअप कम्प्रेसनमा बिल्टअप के अरे स्ट्रक्चर धेरै ठुलो हुँदै गयो, बिल्टअप सेक्सन होइन, स्ट्रक्चर चाहिँ के अरे धेरै ठुलो हुँदै गयो भने त्यो बिल्टअप सेक्सन युज गर्ने।
ओके, तपाईँले बिम डिजाइन गर्दाखेरि कसरी गर्नुहुन्छ मलाई डिजाइन स्टेप्स भन्नुहोस् त। 1 नम्बरमा यो, 2 नम्बरमा यो भन्दै।
के को सर बिमको डिजाइन?
स्टिलको बिम डिजाइन।
पहिला त के अरे त्यसमा सर गिभेन होइन, गिभेन निकालिसकेपछि टोटल त्यसमा लोड कति आइरहेछ त्यो, त्यसपछि सियर फोर्स र बेन्डिङ, सियर फोर्स र बेन्डिङ ML square by 8 अनि PUL by 8 अनि त्यसपछि ZPZ require, ZPZ require कति हुन्छ त्यो निकाल्ने, त्यसपछि सुटेबल सेलेक्सन चुज गर्ने, सुटेबल सेलेक्सन चुज गर्ने त्यो चाहिँ, त्यसपछि सेफ्टी चेक गर्ने, सेफ्टी चेक बेलामा सी एज सियर फोर्स अनि त्यसपछि बेन्डिङ मोमेन्टको चेक गर्ने, अनि त्यसपछि डिफ्लेक्सन चेक गर्ने। अनि
ओके, डिफ्लेक्सनको पर्मिसिबल भ्यालु कति हो ल मलाई भनिदिनुहोस्। क्यामेरामा हेर्नुहोस् है, बाहिर हेर्नु भएको छ तपाईँ।
डिफ्लेक्सनको पर्मिसिबल भ्यालु थाहा भएन सर।
ओके खेम सर, सरले सोध्नुभयो हुन्छ सर।
हजुर अन्जयजी, के छ हालखबर?
ठिक छ सर।
ल अब तपाईँले मलाई भनिदिनु पर्यो, तपाईँले टेन्सन मेम्बर कसरी डिजाइन गर्नुहुन्छ स्टिलमा?
के यसको के टेन्सन डिजाइन स्टेप भन्नुपर्छ?
डिजाइन स्टेप सर यो पछि यो गरेको सर भन्नु पर्यो, अनि कोडबुक कुन युज गरेको त्यो पनि भन्नु पर्यो।
अब सुरुमा के अरे यसमा टेन्सनमा सर ग्रस एरिया क्यालकुलेसन गर्ने, gross area AG TU by FY by gamma त्यही फर्मुला होइन। त्यसपछि सर एरियालाई 10देखि 20%सम्म होइन, 20देखि 20% इन्क्रिज गर्ने। त्यसपछि determination of number of bolt निकाल्ने। त्यसपछि find the strength of bolt निकाल्ने, यसमा ग्रोस एरिया चेक, त्यसपछि strength in rupture, अनि त्यसपछि स्ट्रेन्थ इन ब्लक निकाल्ने सर।
ए, गसेट बेस भनेको थाहा छ अन्जयजी?
गसेट बेस सर के अरे कलुम र आरसिसी स्ट्रक्चर तल हुन्छ नि सर, अनि त्यो बिचको जोइन गर्ने गस प्लेट हुन्छ, अनि गस के अरे बेस प्लेट, बेस प्लेटभन्दा माथि एउटा गस प्लेट जोड्ने चाहिँ कलुम र के अरे बेस प्लेट बिच आरसिसी स्ट्रक्चर बिच जोइन हुने एउटा स्ट्रक्चर।
ल अन्जयजी, तपाईँको भाइबा सकियो, अब you can leave है।
Thank you sir.